छोडिदियो भने त गर्लाम गुरुङ गरुङ जान्छ जस्तो लाग्छ भन्नुहुन्छ। छोड्नै नमिल्ने भएको छ, छोड्यो भने गर्लाम गुरुङ जानुहुन्छ भन्नुभएको छ। अब त्यस्तो के जाने हो थाहा छैन, छोड्नै नमिल्ने गरी अनि एकछिन पनि भने सारा पृथ्वी बोकिरहेको जस्तो गोलमाल हुने ठाउँमा बस्दाखेरि यस्तो अप्ठ्यारो अवस्थामा हाम्रो नेताहरू हुनुहुन्छ, जुन पार्टीको भए पनि। म त्यस्तो राजनीति बोकेर बसेका छौँ नि त। त्यो अवस्थामा अहिले नयाँ विचारमा वर्तमान नेपालको राजनीतिक अग्रगामी रूपान्तरणमा म चाहिँ डराउँछु के भन्दाखेरि मेरो पार्टीमा सबभन्दा धेरै नारा लाग्यो पुस्तान्तरणको। म चाहिँ एउटा मान्यता के राख्छु भने नरिसाउनुहरू, मैले यहाँ मेरो पार्टीको काहीँ काहीँबाट दिमागमा परेर अनि त्यस पछाडि हावामा बक्सिङ हानिरहेको छैन कि पुस्तान्तरण चाहिँ राजतन्त्रमा मात्रै हुन्छ। यसको व्याख्या पछि गरौँला। राजनीतिमा पुस्तान्तरण हुन्न, राजनीतिमा अरू बाँकी चिज सबै निरपेक्ष भएर जसले लिएर जान्छ सक्छ, डेलिभर गर्छ त्यसले लिएर जाने हो। अब त्यो विचार के होला, सिद्धान्त के होला, त्यसलाई कार्यान्वयन गर्ने उपाय के होला, त्यसलाई कन्भिन्स गर्न सक्ने तागत कसरी होला, मत कसरी पर्ने होला, त्यो विषय कुरा नगरौँ मैले। अब अर्को यो अर्को रूपान्तरण भन्नुभएको छ। अरू साथीहरूको पार्टी जति रूपान्तरण गरे पनि हुन्छ, मेरो पार्टी रूपान्तरण गर्नुपर्ने छैन। मेरो पार्टी काङ्ग्रेस काङ्ग्रेस जस्तो देखिया छैन, मजाले धुलो सुलो लागेको छ, धुवालो लागेको छ, काङ्ग्रेस काङ्ग्रेसै होइन जस्तो भएको छ। राम्रोसँग पुछ्यो भने पुग्छ, जस्तो काङ्ग्रेस थियो त्यस्तै बनाइदियो भने चाहिँ गजब राम्रो काङ्ग्रेस हुन्छ। अरू पार्टी चाहिँ रूपान्तरण गर्ने नगर्ने थाहा छैन, मेरो पार्टी चाहिँ परेको छैन। परिवर्तनकारी भन्नुहुन्छ फेरि साथीहरू सधैँ परिवर्तनकारी भन्नुहुन्छ। मैले भने कस्तो परिवर्तन गर्न खोजा हो? बीपी कोइरालादेखि सुशील कोइरालासम्मको जस्तो कुनै पनि नचाहिने भएर अर्को केही बनाउन खोजा हो भने फेरि बुझाएको छैन मैले। त त्यतातिर अब अलिअलि यो अलि व्यङ्ग्यतिर बढी गयो, गाई जात्रा भर्खर भर्खर गएको थियो जस्तो लाग्छ मलाई, त्यता कुरा नगरौँ। अब यता कुरा चाहिँ मलाई केले प्रभाव पारेको छ भन्दा यसो गरौँ यसो गरौँ भनेर विचार मात्रै लेखिदिने हो भने अझ यसरी भनौँ न, यतिका कम्युनिस्ट नेताहरू हुनुहुन्छ यहाँ, विचारैको मात्रै कुरा गर्ने हो भने त कम्युनिस्ट पार्टी सानो कहीँ पनि सक्दैन नि। किनभने उहाँहरू एकपल्ट हामी सुरेन्द्रजीको पार्टीसँग सरकार बनाउन बस्यौँ क्या, करिब 8-9 दिनसम्म सारा उ गरेर साझा सहमतिको न्यूनतम कार्यक्रम बनायौँ। पहिलोपल्ट नेपालको इतिहासमा साझा सहमतिको न्यूनतम कार्यक्रम बनाएको थियो। त्यो सकिसकेपछि फेरि होइन हामी यार छोड्नुहोस् न, मन्त्रालय मिलाउने के गर्ने गरौँ न, कसरी गर्ने हो भन्दाखेरि होइन हामी कम्युनिस्टहरू हो नि त, सिद्धान्त नलेखेर कसरी तपाईँसँग सरकार बनाउने भन्नु गर्दा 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 अब साझा सहमति न्यूनतम कार्यक्रम सकियो। अब चाहिँ सरकार बनाउन सजिलो भनेको थियो। अनि त्यसो भए मन्त्रालय यो चाहिन्छ भनेर झगडा गर्न थाल्नुभयो। अनि यो त चाहिँदैन भने होइन कम्युनिस्टहरूले, भनेपछि बेकार त्यति बेरसम्म नाश गर्नुभयो। अब त्यता नजाऊ। म केमा प्रभावित छु भने मलाई अब सक्नुपर्ने बेला हुन थाल्यो हुनाले म लामो अहिले अरू विषयको कुरा गर्दैन। धेरैवटा कुरा गऱ्यो भने धेरै चिज त उहाँकै प्रकाशजीकै विकल्पजीकै किताबमा छँदैछ। त्यसमध्ये जुन एउटा डट झिकेर त्यही डटमा लामो कुराकानी गरे पनि हुन्छ। म बेन फ्लाइबर्ग र ड्यान गार्डनरको how big things get done भन्ने एउटा मात्रै पुस्तकको बारेमा तपाईँहरूसँग अलिकति कुरा राख्न चाहन्छु। कसरी ठुला आयोजनाहरू हुन्छन्, सफल हुन्छन् भन्दा त्यसमा एउटा उदाहरण नेपालको पनि परेको छ। नेपालमा ड्यानिस एडमा थुप्रै स्कुलहरू बने नि त एउटा समयमा। नेपाल जस्तो देशमा पनि काम रास यसरी हुनसक्छ भनेर पनि त्यतिखेरको बेलामा जनार्दनजीहरूले विद्रोह सुरु गर्ने सुरुवात गर्नुभएको थियो। त्यही बेलातिर झन्डै बनाए स्कुलहरूको ठुलो सङ्ख्याको कुरा गरेर त्यतिखेर सबभन्दा धेरै एउटा समयमा हामीलाई दिने दाता राष्ट्रमा डेनमार्क पर्थ्यो। त्यता म गइनँ, तर उहाँले के भन्नु छ भने प्राय ठुल्ठुला आयोजनाहरू 0.5% मात्रै भने जति कस्टमा, भने जति समयमा र भने जति बेनिफिट दिन सक्ने हुन्छ। 8.5%हरू चाहिँ 15-16 हजार आयोजनाहरूको रिभ्यू गर्नुभएको छ र 15-16 हजार आयोजनाको रिभ्यू गर्दा 8.5% मात्रै कस्टमा र के अरे समयमा हुने भएको छन् भनेर। राम्रो राम्रो कुरा गर्दाखेरि एकैजना व्यक्तिको कुरा गर्ने हो भने फर्डिनान्ड डेलसपले सुएज क्यानल बनाउनु हो।
यत्रो ठुलो नाम चल्यो उहाँको। र त्यही तरिकाले कनाल बनाउने कुरा गर्दाखेरि अब त्यो गर्न सकेको त्यत्रो अचम्मै गरे हो नि त सुएज क्यानल बनाउने कुरा। त्यो बनाइसकेपछिको स्वाभाविक श्लाघाबाट उहाँले पनामा क्यानल पनि त्यही बाटोबाट बनाउने भन्नु सक्नु भएन, वर्षौँको खर्च गयो र अर्को प्रविधिबाट उहाँले छोडेर हिँडेर अर्कोको जिम्मा लाएर अनि पछि बन्न थाल्यो, नभए सकेन उहाँले। अनि एउटा सफलता असफलता एउटै व्यक्ति एउटै मान्छेले दुईवटा खालको खनालको कुरा गर्दाखेरिको उदाहरण दिनुभएको छ। अर्को रमाइलो उदाहरण दुनियाँको असाध्यै ठुलो राम्रो आइकन सिडनीको अपरा हाउस। सिडनीको अपरा हाउस जसले डिजाइन लेख्नुभयो नि, यस्तो सुपर मार्भलस डिजाइन छ नि, अहिले पनि हेर्नुहोस् न, हामी सबैले देख्दा सिडनीको अपरा हाउस भनेर गजबै नाम छ। सिडनीको अपरा हाउस चाहिँ समयमा पनि भएन, वर्षौँ बढी लाग्यो, 10वटा समस्या आयो, हुँदा हुँदा त्यो आर्किटेक्ट हराएर जानु पऱ्यो कि यसले गरेको काम यति नलाग्यो भने त्यस्तो राम्रो चिजको कल्पना गर्ने मान्छे। अनि उहाँले उदाहरण के दिनुहुन्छ, यो मान्छेले दुई कागजमा बसेर नक्सा बनाएको थियो। Was marvelous. The detail was not worked out. As opposed to that, Empire State Building. Empire State Building 100 वर्ष अगाडि, 100 वर्ष अगाडि Empire State Building एक हप्तामा 1.5 तलासम्म पनि बनाएको छ। त्यत्रो आइकनिक बिल्डिङ हो। अहिले त अब धेरै त्यो अब ठुला ठुला बिल्डिङहरू आयो। किन बन्यो भन्दाखेरि हरेक डिटेल वाज वर्कड आउट। मैले सिडनीको अपरा हाउसको महत्त्व आजको दिनमा उति ठुलो छ, तर त्यो व्यक्तिले सक्नु भएन भने पनामा क्यानलको उत्तिकै महत्त्व छ, तर फर्डिनान्ड दे लेसेप्सले सक्नु भएन भने। तर यहाँ के अरे गर्दाखेरि कति फलाम चाहिन्छ, कति एल्युमिनियम चाहिन्छ, कति इँट चाहिन्छ, कति बालुवा चाहिन्छ, कति के चाहिन्छ, सिमेन्ट चाहिन्छ, कति मोटर बनाउने हो, के गर्ने, हरेक तलाको every detail was worked out. अनि फटाफट काम गर्ने मात्रै काम हो। म योजना आयोगको सदस्य भएर काम गरेँ मान्छे। हाम्रो योजनामा अहिले पनि भन्ने हो भने बेसिक तपाईँलाई अरू केही गर्नु पर्दैन। म तपाईँलाई भन्छु, I can dare you all. त्यो एउटा मोबाइल समातौँ, ग्रोकमा जाने कि च्याट जिपिटीमा जाने कि कता जाने हो, पैसा तिरेर पाउने मोडलमा चाहिँ जाउँ। र नेपालको हामीले जे जे टार्गेट लेख्छौँ नि, बाबुरामजी डबल डिजिट ग्रोथ भन्नुहुन्छ, म त्यति चाँडो अहिले डबल डिजिटमा पुगिहाल्दैन भन्छु। त्यो ठ्याक ठ्याक अङ्क लेखेर यति डिजिटको ग्रोथ चाहियो, यति इन्फ्लेसन, अनि त्यसको लागि प्राइभेट सेक्टर यति कति जाने, यति हुने भनेर चार पाँचवटा मिक्स लेखिदियो भने त्यसले ठ्याक्कै त्यस पछाडि यो ग्रोथको टार्गेटको प्रोजेक्सन ठ्याक ठ्याक दिन्छ। त्यसै गरी यो मन्त्रालय मन्त्रालयमा के गर्नु पर्यो भनेपछि त्यसपछि मन्त्रालय मन्त्रालयमा दिन्छ। त्यति गफ गर्न त आज च्याट जिपिटीले पनि गर्छ। आज हाम्रो संस्कृति आजको च्याट जिपिटीले गर्ने भन्दा बढीको संस्कृति कहिले पनि बनेन। हामी गफ गर्न जान्नेछौँ, काम गर्न जान्ने कहिले पनि भएनौँ। We don't roll our sleeves, बसेर काम गर्दैनौँ, गफ गर्ने लाइन लगाएर गफ गर्ने। नेपालको नेताले पनि उही गफ गर्ने, नेपालको कर्मचारीले पनि उही गफ गर्ने, नेपालको विद्वानले पनि उही कुरा गर्ने। एउटा आर्टिकल पढ्नेदेखि लिएर नेता भाषणसम्म सुन्नुहोस्, केही पनि फरक छैन, सबै उत्तिकै जान्ने छ। कुन विषयको विज्ञ को हो, को नेता हो, कुनै फरक छैन। हेर्नुहोस्, सबैले एउटै खालको टप्पर ठुइया कुरा गरेको छ, हिँडेको छ। टप्पर ठुइया कुराले कहीँ पनि कुनै पनि देशको विकास भएको छैन। अब एउटा भन्ने चलन हामी कहाँ के छ भन्दाखेरि हामी त गजब ठुलो देश थियौँ भने अझ भारत र चिनले भन्नु पऱ्यो भने त 16औँ शताब्दी 17औँ शताब्दीसम्म त सबभन्दा ठुलो अर्थतन्त्र चिन र भारतको थियो नि भनेर एउटा मात्रै चिज त्यहाँ भनिँदैन। हेर्नुहोस्, के भनिन्न भन्दाखेरि हामी भन्दैनौँ, त्यतिखेरसम्म प्रविधिको विकास यो तहको भएको थिएन, जुन इन्डस्ट्रियल रेभोल्युसनबाट अगाडि बढेपछि भयो। त्यो बेलासम्म हरेक देशको जिडिपी भनेको कतिजना मान्छे जनसङ्ख्या छ मल्टिप्लाइड बाई व्यक्तिको प्रोडक्टिभिटी। जहाँ धेरै ठुलो जनसङ्ख्या थियो त्यहाँ सबभन्दा ठुलो इकोनोमी थियो। पहिलो परिवर्तनकारी कुरा चाहिँ के भन्दाखेरि जब के बिजुलीले अनि अर्को परिवर्तन लिएर आयो नि, त्यसपछि एउटै मान्छेको प्रोडक्टिभिटी कहाँसम्म पुग्छ भन्ने कुराले बढी अगाडि लिएर गयो जस्तो। त्यहाँ पछिको आजसम्मको आर्टिफिसियल इन्टेलिजेन्सले लिएर आएको कुरामा मैले अब अर्को किताबको कुरा गर्दैन भनेको थिएँ, त्यही पनि सक्ने बेला म 5 मिनट बढी भयो, अब 2 मिनटमा सक्छु। यो वर्षको अघिल्लो वर्षको अब नयाँ यो वर्षको त अब घोषणा भइसकेको छैन। इकोनोमिक्समा नोबेल पुरस्कार पाउने 3जना मध्येको 2जनाले लेख्नुभएको पुस्तक लाई कुरा गरेर अलिकति कुरा गरेर म सक्छु। ड्यान एसिमोग्लु र साइमन जोन्सन 3जना मध्ये एउटा चाहिँ न्यारो करिडोर र why nations fail चाहिँ ड्यान एसिमोग्लु र अर्कोले लेख्नु भएको छ, उहाँ पनि नोबेल पुरस्कारै पाउनुभयो। अनि साइमन जोन्सनसँग चाहिँ यो पावर एन्ड प्रोग्रेस मान्छेको कथामा अब युवाल नोह हरारीको त भन्नुहुन्छ अहिले उहाँले होइन, तर अहिले पनि भन्नुभयो, किताबमा पनि छ, त्यता म गइनँ। जबसम्म मान्छेले बत्ती बाल्न, आगो बाल्न जानेको थिएन, गुफामा बस्दाखेरि सबैभन्दा बढी गुफामा अरू जानवरबाट आक्रमण भएर नाश हुने चाहिँ प्राणी मान्छे थियो। गुफामा गरेको रिसर्चबाट सबैभन्दा माथिल्लो, सबैभन्दा धेरै हड्डी कसको पाउँछ भने मान्छेको। जब मान्छेले आगो बाल्न सिक्यो, अरू जनावर डरायो, के पो छ योसँग हतियार भनेर। पहिले सुरु भयो आगोबाट, पछि आएर बिजुलीबाट सुरु भयो। मैले यो टेक्नोलोजीले अगाडि लिएर जाने हो, तर टेक्नोलोजी न्युट्रल हुन्न। टेक्नोलोजीले कसैलाई धनी बनाउँछ, कसैलाई गरिब बनाउँछ। उहाँले 1% रिचेसको कुरा गर्नुभएको छ किताबमा। त्यसैले अहिले आएको टेक्नोलोजीले पनि झट्टै हेर्दा अहिले के छ भने डाक्टरको, रेडियोलोजिस्टको रिप्लेसमेन्ट सजिलो छ बिस्तारै, तर सँगसँगै रिप्लेसमेन्ट कसको गाह्रो छ? नर्सिङ केयरको त रिप्लेसमेन्ट गाह्रो छ नि त आर्टिफिसियल इन्टेलिजेन्सलाई। अब त्यता पनि गएन, तर अर्को एउटा किताब पनि मलाई सक्ने बेला हुन होला। तर यो आर्टिफिसियल इन्टेलिजेन्स गफ चाहिँ यति धेरै भयो कि म चाहिँ एउटा किताबबाट बढी प्रभावित छु। एआई स्नेक ओइल भनेर प्रिन्सटनको एकजना पिएचडी, एकजना प्राध्यापक र एकजना पिएचडी सक्नुभयो त्यहीँबाट, अरविन्द कुमार र सुयश कपुरले लेख्नु भएको छ एआई स्नेक ओइल भनेर। यो लार्ज ल्याङ्ग्वेज मोडलमा चाहिँ एआई धेरै अगाडि छ आज। त्यो बाहेक अरू चिजमा मान्छेसँगको दाँजोमा एआई अहिले पुगेको छैन। त्योभन्दा अगाडिसम्म मलाई जेफ्री हिन्टनले गरेको कुरा गजब लाग्थ्यो। के अरे गुगल पनि छोड्नुभयो, खराबी केही आउला कि भनेर यसले अलि पज गर्नु पऱ्यो केही वर्ष, यो अगाडि लिएर जाने भन्दा न सभ्यता नाश हुन्छ भन्ने चिन्ता थियो। यतातिर अरविन्द कुमार र सुयश कपुरले किसिन्जरले लेखेको किताब पनि एज अफ एआई र किसिन्जरले एरिक स्मिथसँग र हटन लाकरसँग एउटा अर्को चाहिँ के एरिक स्मिथ र अर्को एकजनासँग लेख्नु भएको छ। त्यो किताबमा आएर जेनेसिस, त्योभन्दा अगाडि चाहिँ एज अफ एआईमा पनि अलि बढी गफ गर्नुभएको थियो, किसिन्जर जस्तो मान्छेले पनि भनेरसम्म गर्नुभएको छ। आर्टिफिसियल इन्टेलिजेन्सकै पनि कुरा धेरै गर्नुभयो उहाँले। मलाई चाहिँ त्यो स्नेक ओइल सबै रोगको औषधि हो आर्टिफिसियल इन्टेलिजेन्स चाहिँ प्रचार भएको छ। ल्याङ्ग्वेज प्रोसेसिङमा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स राम्रो छ, तर अरू सबै कुरामा गजब छ भन्ने होइन। आउने दिनको ठुलो परिवर्तन चाहिँ सिन्थेटिक बायोलोजीमा हुन्छ भन्ने मलाई लाग्छ है। त्यसैले हामीहरूले अब म्यानुफ्याक्चरिङ देश नभइकन अगाडि बढ्दैन भन्ने एउटा ठुलो प्याराडाइम थियो, त्यो प्याराडाइम पनि नभइकन जान सक्ने, त्यसलाई स्किप गर्न सक्ने सम्भावना पनि आजको दिनमा विकसित भएको छ। हामी जस्तो देशको लागि त्यो एउटा अवसर हुनसक्छ। त्यसैले म चाहिँ यो बादमा कता जाने भन्दा पनि डिटेलमा चाहिँ कहाँ काम गर्ने भन्ने कुरा गऱ्यौँ भने काम लाग्छ भन्ने लाग्छ। बादको कुरा त सबैले मजाले गर्न जानेको छ। भन्ने के हो भन्दाखेरि अन्तिम लास्ट सेन्टेन्समा चाहिँ अहिले समीक्षाजीले भने जस्तो यी सबै काम लाग्दैनन्, मलाई बनाइदिनु गजब भइहाल्छ। सबैले भने त्यही सुन्छु है, भन्ने तरिका फरक छ। अब कसैले भन्दा गर्लाम गुरुङ जस्तो हुन्छ, कसैले भन्दाखेरि नभनेर के हुन्छ मलाई हालिहाल्छ नि भोट भन्ने छ, कसैले भन्दाखेरि भैँसीलाई पनि वेद पढाइदिनु होला जसरी पढाइदिनु होला जसरी भन्नुहुन्छ। यो सबैबाट मुक्ति पाएन भने चाहिँ नेपालमा कुरा धेरै सुन्न पाइन्छ, काम अगाडि बढ्दैन। मलाई त्यही लाग्छ। अवसर दिनुभयो, कार्यक्रममा बोलाएर हार्दिक आभार व्यक्त गर्दछु विकल्पजीलाई र पुरै परिवारलाई।